सल्यानका सुजन बस्नेतलाई खोजी गर्दिन परिवारले सबैमा आग्रह गर्नुभएको छ। जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 1 गैराबेत निवासी 12 वर्षीय सुजन बस्नेत केही हप्तादेखि सम्पर्कविहीन भएकाले खोजी कार्यमा सहयोग गरिदिन हुन बाजे भोलाबहादुर बस्नेतले सबैमा अनुरोध गर्नुभएको हो। सुजनलाई वैशाख 2 गते बिहान 6 बजे सोही ठाउँका आफ्नै साथीले घुम्न जाम भनेर घरबाट लिएको र 3 गतेसम्म पनि दुवैजना सम्पर्कमा नआएपछि खोजी कार्यमा आफूहरू लागेको बाजे भोलाबहादुर बस्नेतले बताउनु भएको छ।
2 गते त्यो 30 भन्ने केटा हाम्रा आयो बिहान 6 बजे। त्यसपछि त्यो सुजन हिँड्छ भन्नु भने हिँड्छ भने मैले हामी कहाँ घुम्न जान्छौँ भनेर घरबाट लगेको हो। 2 गते 3 गते फेरि तल कता खोलातिर गएर भने अर्को रवि भन्ने केटा लागेर दुईजनाले मेरो नातिलाई इन्डियातिर जाम भनेर लगेछन्। जाँदा जाँदा गएछन् तिनी नेपालगञ्ज गएछन्। 4 गते नेपालगञ्ज जाँदा मोबाइल पसलमा मोबाइल बेच्न खोजेछन्। उसको आमाको मोबाइल ल्याएको छ त्यो 30 भन्ने केटाले, उसले रवि भन्ने केटाले उसको हाम्रै गाउँ गैरेबेत टोटिया सल्लाह भन्नेको एउटा उसकै घरमा बसेको थियो। त्यही बसेको केटाले, त्यो रवि भन्ने केटाले उसको मोबाइल चोरी लगेछ। त्यसपछि उनीहरू इन्डियातिर जाऊँ भनेर गएछन् नेपालगञ्ज गएछन्। नेपालगञ्ज 4 गते नेपालगञ्ज पुगेछन्। 4 गते नेपालगञ्ज पुगेपछि मोबाइल बेच्न खोजेछन्। मोबाइल बेच्न खोज्दा मोबाइल बेच्दा त्यो साउनले मोबाइल पसलले यो मोबाइलमा के छ भनेर हेर्दाखेरि त्यहाँ नम्बर भेटाएपछि त्यसपछि त्यहाँ फोन गर्दा अब एउटा वडा अध्यक्ष को बाक्सा नगरपालिका वडा अध्यक्ष भनेर सेभ गरेर त्यो हाम्रै गाउँ एउटा लोकेन्द्र सरको नम्बर त्यहाँ रहेछ, त्यसरी सेभ गरेर रहेछ अध्यक्ष भनेर भनेछ। भुलेर नाम लेखेछ त्यसले, भुलेर नलेख्यो होला निसै नाम। त्यसपछि त्यहाँबाट चाहिँ हो त्यो भए चाहिँ ओहो त्यो भए चाहिँ तिनी केटाहरू त्यहाँ रहेछन् भनेर उसले खै यिनी केटा हुने होइन भनेर उसले फोटो देखाइदिएछ लोकेन्द्रले। फोटो देखाइदिँदाखेरि त्यहाँ फोटो देखाउँदाखेरि यिनै हुन्, त्यो पसलले यिनै हुन् केटाहरू भनेर भने तिनजना केटालाई त्यसपछि तर ल पक्रिनु पऱ्यो त्यहाँ, ती पक्रेर राखिदिनु पऱ्यो चाहिँ तिनी भागेछन्। तिनटै भागेर उनी विपत्ता भएर कता कता लाए तर्क एकदम जाऊ भनेर आफ्ना मान्छेहरूलाई पठाएर तिनीहरूले भेटाउन सकेनन्। कता गए अत्तो पत्तो भएन भनेर उसले भन्छ। उसले भनेर त्यसपछि हामी खोज तलासमा चौकीमा हामीले होली काट्यौँ। होली काटेपछि त्यो पनि पत्ता लागेन। त्यसपछि हामी केही दिन कति 9-10 बजे 9-10 गतेसम्मलाई हामी केही अत्तो पत्तो केही भएन। त्यसपछि 10 गते कतुनु यो सीतापुर भन्ने रामपुर भन्ने बरेलु आसपास रामपुरमा त्यहाँ नियन्त्रणमा राखेका छन् भन्ने कुरो त्यसपछि जानकारी आयो। जानकारी आउँदाखेरि त्यसपछि अब जानकारी त्यहाँको प्रहरी हो कि के हो अब यति थाहा भएन हामीलाई। त्यो हामीलाई धेरै हिन्दी नआउने, त्यो हामीले हिन्दी गर्ने उसलाई ती हाम्रो त्यो चौकी कार्यालयको हाम्रो थारमारेकोलाई उनीहरू हामीलाई कसैलाई आउँदैन, अलिअलि मलाई आउँछ भनेर उसले हिन्दी कुरा गर्दाखेरि त्यससँग कुरा गराइदिनु पऱ्यो तिन बच्चा भन्दाखेरि कुरा गराइदियो। कुरा गराइदिइसकेपछि तिनी बच्चालाई हामीले सोध्यौँ र ल बाबु तैँले त्यो 30 भन्ने केटालाई तैँले भनेपछि यहाँबाट 2 गते बिहानै लगेको होस् घुम्न जाऊँ भन्न र तैँले कहाँसम्म लिए के गरिस् भन्दाखेरि कता गयो के गर्यो भन्दाखेरि मैले हाम्रोसँग घरैबाट आएन भन्यो। घरबाट आएन भनेपछि ती नेपालगञ्जमा 3 जना छन् भनेर हामीले प्रष्ट थाहा छ, सबै ऊ सामने पनि भनेको छ, 3 जना यसरी भागेका छन्, किन ढाँट्छ राम्रोसँग भन् भन्यौँ। त्यसपछि भनिसकेपछि ऊ अगमगाएर के भन्यो भने चाहिँ फेरि हामी त्यहाँबाट इन्डिया आयौँ। इन्डिया कसरी आयो त बाबु?
भन्दाखेरि हामी हिँडेर आयौँ। हिँड्दा हिँड्दा थकाइ लाग्यो। थकाइ लागेर त्यो सीतापुर भन्ने ठाउँमा हामी ती रातमा त्यहीँ सुत्यौँ उखुबारीमा। सुत्दाखेरि त्यहाँ हामी उठ्दाखेरि त्यो भेटाएनौँ, त्यो थिएन भनेर भन्यो। त्यसपछि अब एकजना हामीले सोद्धाखेरि अर्कोजनाले सोद्धाखेरि के भन्दैछ फेरि, त्यो पैसा कहाँ पायो त भन्दाखेरि पैसा त हामीसँगै थियो भनेर भन्छन्। तिनले घरबाट पैसा एक पैसा पनि लगेका थिएनन् र हामीसँग पैसा थियो, हामीले त यसको उ गऱ्यौँ, हामीसँग त भारो बनायो, नेहरू थियो भारो बनायौँ, तिमीले भारो कहाँबाट ल्यायो भन्दाखेरि हामीसँगै थियो, बादलो बेचा भने बादलो बेचा त्यहाँ भन्यो भने एक पैसा कसैले दिएको थिएन, बादलो पनि उठाएको छैन। त्यसपछि तिनीहरूले के के गरे, त्यो बच्चालाई के गरे 10वटा कुरा गर्दाखेरि त्यो बच्चालाई अथवा तिनीहरूले अथवा कहीँ चोरेर त्यसलाई कसैले अपहरण गर्यो कि तिनी भागे कि।
नेपालगञ्जबाट सम्पर्कविहीन भएका 3 जना बालक मध्ये 2 जना बालकलाई वैशाख 10 गते भारतको रामपुर सीतापुरबाट प्रहरीले नियन्त्रणमा लिएको कुरा आफूहरूले जानकारी पाएको सुजनकी काकी सुशीला केसी बस्नेतले बताउनुभयो। बस्नेतका अनुसार सुजनका दुवैजना साथीहरूलाई आफूहरूले फोन सम्पर्क गरेर बुझ्दा उनीहरूले कहिले सुजन नेपालबाट आफूहरूसँग नआएको, कहिले आफूहरूसँग पैसा नहुँदा तिनैजना नेपालगञ्जबाट भारतको रामपुर सीतापुरसम्म हिँडेर आएको र सोही ठाउँको एक उखुबारीमा 3 जना सुतेको, बिहान उठ्दा सुजन त्यहाँबाट सम्पर्कविहीन भएको जस्ता कुरा सुन्दा आफूहरू झन चिन्तित भएको बताउनुभयो।
अब उनीहरू त्यहाँदेखि अब फोनमै बोलेर अब 7 दिन नहुने भयो। उनीहरू त्यही नै कुरा बोल्छन्, कतिखेर के बोल्छन्, कतिखेर के बोल्छन्, एउटा कुरा गरिरहेको छैनन्। कहिले हामीसँग पैसा थिएन हिँडेर आया हौँ भन्छन्, कतिखेर के भन्छन्, कतिखेर के भन्छन्। अब नेपालदेखि भारतसम्म जानलाई हिँडेर जाने सम्भव त छैन। तिनीहरू झुट झुट बोलिरहेका छन्। अब त्यसमा हामीलाई शङ्का आशंका धेरै लागेको छ। अब त्यो जुन क्रिस भन्ने व्यक्ति छ त्यो अब इन्डियामै बसेको रहेछ, नेपालमा यहाँ भर्खर भर्खरै नै आएको रहेछ त्यो। अब त्यसले नै के गरेर फकाइ फुलाइ पारेर कतै लगिन बेचिदियो कि के गर्यो कि भन्ने हामीलाई धेरै शङ्का आशंका छ। अब के हो कस्तो हो, सबै मिलेर खोजी कार्य गरिदिनुहुन्छ कि भन्ने हामीलाई आश लागेको छ।
बस्नेत परिवारले सुजनलाई भेटाउने जो कोहीले पनि आफूहरूलाई सम्पर्क गर्दिन आग्रह गर्नुभएको छ। सुजनलाई फेला पार्ने जो कोहीले पनि 9808762152 र 9806211583मा सम्पर्क गर्न सकिनेछ।
मेरो नातिहरूलाई जहाँ भेटाउनुहुन्छ अनि मलाई मसँग सम्पर्क गराइदिनु होला भनेर म धेरै अनुरोध गर्दछु।